नमस्कार। आजको यो प्रस्तुतिमा हामी युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अखण्ड ज्योतिको अगस्त 1968 को अङ्कमा लुकेको शाश्वत ज्ञानको यात्रामा छौं। आउनुहोस्, जीवनलाई हेर्ने एउटा यस्तो दृष्टिकोण खोजौं जसले हाम्रो भित्री शक्तिलाई जगाउन मद्दत गरोस्। ल, सँगै डुबुल्की मारौँ है त। ल, हाम्रो विश्लेषणको सुरुवात नै एउटा एकदमै शक्तिशाली विचारबाट गरौँ। हामी प्रत्येकभित्र असीमित सम्भावनाहरूको भण्डार छ, जुन सायद हामीले अहिलेसम्म प्रयोग नै गरेका छैनौँ। यो कुनै बाहिरी शक्ति होइन, बरु हाम्रो आफ्नै स्वभावको सबैभन्दा गहिरो सत्य हो, जसलाई हामीले केवल चिन्नु र स्वीकार्नु मात्रै पर्छ। अब यो गहिरो ज्ञानलाई राम्ररी बुझ्नको लागि हामीले एउटा स्पष्ट बाटो बनाएका छौँ। यो नै हो हाम्रो आजको यात्राको नक्सा, जसले हामीलाई यी सिद्धान्तहरूको मुटुसम्मै लैजानेछ।
ल, अब हाम्रो यात्राको पहिलो पाइला चालौँ। हामी भित्रै लुकेर बसेको त्यो विशाल शक्तिलाई खोज्नतिर लागौँ। एकछिन कल्पना गरौँ त, त्यो ऊर्जा जसलाई जगाउन सकियो भने जीवनमा अनन्त आनन्दका ढोकाहरू आफै खुल्न सक्छन्।
अनि यहाँ अखण्ड ज्योतिले एउटा गजबको रहस्य खोल्छ। त्यो के हो भने आध्यात्मिक जीवन कुनै कर्मकाण्ड वा विधिविधानमा मात्र सीमित छैन। यो त त्यो सिधा र सरल बाटो हो जसले हामीलाई अनन्त खुसीको खजानासम्म पुर्याउन सक्छ।
हो, तर यहाँ एउटा गम्भीर चेतावनी पनि लुकेको छ। आफ्नो यो भित्री आध्यात्मिक सम्पत्तिलाई बेवास्ता गर्नु, यो भनेको आफ्नो विनाश आफैले निम्त्याउनु जस्तै हो भनिएको छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो भित्री क्षमतालाई चिन्नु र त्यसको सम्मान गर्नु रहेछ।
अब हाम्रो यात्राको दोस्रो खण्डमा लागौँ। आखिर हामीले गर्ने आध्यात्मिक अभ्यासहरूको, उपासनाको साँचो उद्देश्य के होला त? के यो केवल मागेको कुरा पाउनु मात्र हो, वा यसको पछाडि कुनै अझै गहिरो अर्थ लुकेको छ?
यो कुरा बुझ्नु एकदमै जरुरी छ। उपासना भनेको कुनै लेनदेनको व्यापार होइन। यो त एउटा आन्तरिक प्रक्रिया हो। यसको वास्तविक लक्ष्य बाहिरी संसारबाट केही पाउनु होइन, बरु आफ्नो भित्री संसारमा शान्ति र सन्तुलन स्थापना गर्नु हो। वास्तवमा भन्नुपर्दा आध्यात्मिक अभ्यासको मूल उद्देश्य नै धर्मको साँचो सारलाई आफ्नो जीवनमा स्थापित गर्नु हो। यो भनेको धार्मिकता, नैतिकता र कर्तव्यपरायणताको जीवन जिउनु हो, आफ्नो आचरणमा उतार्नु हो।
ल, अब कुरा गरौँ कि कसरी आध्यात्मिकतालाई कर्म, प्रेम र विवेकको माध्यमबाट आफ्नो दैनिक जीवनमा उतार्न सकिन्छ। यी नै ती तीन स्तम्भहरू हुन् जसमा एक अर्थपूर्ण र सफल जीवन टिकेको हुन्छ।
यहाँ स्रोतले मोह र वास्तविक प्रेम बीचको जुन भिन्नता देखाएको छ, त्यो साँच्चै मननयोग्य छ। मोहले हामीलाई एउटा साँगुरो घेरामा बाँध्छ, तर साँचो निस्वार्थ प्रेमले हामीलाई सबै सीमाहरूबाट मुक्त गर्छ। यो त विश्वव्यापी हुन्छ।
अनि यहीँबाट आउँछन् एक महान जीवनका तीन आधार स्तम्भहरू। ज्ञानको खोजी, जसले सही मार्ग देखाउँछ, अरूको सेवा, जसले हाम्रो हृदयलाई शुद्ध गर्छ, र विवेक अनि श्रमको संयोजन, जसले समाजमा सकारात्मक परिवर्तन ल्याउँछ।
र ज्ञानको महत्त्वबारे त यतिसम्म भनिएको छ कि यो नै सबैभन्दा महान चिज हो। स्रोतका अनुसार विवेक र सत्यको निरन्तर खोजी नै मानव जीवनको सबैभन्दा ठूलो लक्ष्य हो।
ल, यति सबै सिद्धान्तहरूलाई जीवनमा अपनाएपछि परिणाम के त? फल के मिल्छ? ती हुन् खुसी र शान्ति, जुन हामी सबैको अन्तिम खोज हो। अब त्यतैतिर लागौँ।
अब एउटा मूल प्रश्नमा आऔँ, के साँच्चै नै सधैँ निरन्तर प्रसन्न रहन सम्भव छ त? यी शिक्षाहरूले यही प्रश्नको जवाफ दिन खोजेका छन्। यसको लागि अखण्ड ज्योतिले दुईवटा एकदमै व्यावहारिक उपायहरू सुझाएको छ। पहिलो, सन्तोष, अर्थात् जे छ त्यसमा शान्ति खोज्नु, र दोस्रो, आत्मसम्मान, आफ्नो मूल्य र स्वाभिमानको विकास गर्नु। न यो भनाइले हामीलाई के सम्झाउँछ भने सन्तोष भनेको हात बाँधेर बस्नु वा अल्छी हुनु होइन। यो त मनको लागि त्यो सुरक्षित किल्ला हो जहाँ बाहिरी संसारका उथलपुथलले पनि अशान्ति पैदा गर्न सक्दैनन्।
अब हामी यो पुरै दर्शनको सबैभन्दा माथिल्लो, सबैभन्दा महत्त्वपूर्ण बिन्दुमा आइपुगेका छौँ। जीवनको अन्तिम र सबैभन्दा महान आकांक्षा आखिर के हुनुपर्छ त?
यो सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। सरल तर भव्य जीवन। यसको मतलब हो अनावश्यक जटिलताबाट मुक्त तर उद्देश्य, शान्ति र भित्री महानताले भरिपूर्ण जीवन। किनकि जीवनको वास्तविक महानता बाहिरी देखावटीमा होइन, भित्री गुणमा हुन्छ।
ल, हामीले गरेको यो ज्ञानको यात्रा अब लगभग सकिन लागेको छ। जानु अघि हामीले सिकेका मुख्य कुराहरूलाई एकपटक सरर सम्झौँ है त।
यही नै हुन् ती केन्द्रीय सिद्धान्तहरू जसले हामीलाई एउटा परिपूर्ण र अर्थपूर्ण जीवनतर्फ डोर्याउँछन्। हामीभित्र अनन्त शक्ति छ। आध्यात्मिकताको लक्ष्य भित्री शान्ति हो। साँचो प्रेम निस्वार्थ र विश्वव्यापी हुन्छ। ज्ञान, सेवा, श्रम आवश्यक सद्गुण हुन्। स्थायी खुसी सन्तोष र आत्मसम्मानबाट आउँछ र हाम्रो लक्ष्य सरल तर भव्य जीवन हुनुपर्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। अब जब हामीलाई आफ्नो यो भित्री सम्भावनाबारे थाहा भएको छ, यस्तो कुन एउटा सानो कदम होला जो आजै चाल्न सकिन्छ, जसले हाम्रो जीवनलाई अझ भव्य बनाउने यात्राको सुरुवात गरोस्? यसमा विचार गरौँ है त।